नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
एयर इन्डियाको विमान दुर्घटनाप्रति राष्ट्रपति पौडेलद्वारा दुःख व्यक्त। विपक्षीको अवरोध जारी, प्रतिनिधि सभा बैठक स्थगित। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन विपक्षी दलहरू एकमत। बाल श्रम अन्त्य गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई बाल श्रमिकको पत्र। प्रतिनिधि सभाबाट असार 15 गतेभित्र शिक्षा विधेयक पारित हुन्छ, गृहमन्त्री लेखक। मान्छेले अन्तरिक्षमा सम्भावना खोजिरहेका छन्, हामी देशभित्रै किन नखोज्ने, अर्थमन्त्री पौडेल। अब माध्यमिक तहसम्मको जिम्मा पालिकालाई, शिक्षामन्त्री पन्त। मनसुनी हावा सक्रिय हुँदा देशका अधिकांश स्थानमा वर्षा। साझेदारी र कनेक्टिभिटी नेपाल भारत साझा समृद्धिका आधार हुन्, परराष्ट्र मन्त्री राणा। एयर इन्डिया विमान दुर्घटना, मुख्यमन्त्री रूपानी पनि सवार। मेयर बालेन र उपमेयर डंगोलबीच भेटवार्ता, कार्यपालिका बैठक बोलाउने तयारी। दुम्की बासको डाइभर्सन बाढीले बगायो पूर्व पश्चिम राजमार्ग अवरुद्ध। नेप्से 2655 बिन्दुमा 12.5 अर्बको सेयर कारोबार। फिल्म महाराज धीराजबाट बाहिरिए पल्सा। पर्यटन प्रवर्धनमा चलचित्रकर्मीको भूमिका, दृश्य माध्यम मार्फत देश चिनाउने अवसर। पूर्व सांसद आलमलाई सफाई दिने न्यायाधीशमाथि कालो मोसो प्रहार। टेकु अस्पताल एक सातामा 5 जनामा कोरोना संक्रमण, 1 जना भर्ना।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।